परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हामीहरू सबलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ प्रभु येशू हुनुहुन्छ। प्रभु येशूद्वारा बाहेक अरू कसैद्वारा पनि स्वर्गमा जान सकिँदैन। अनि प्रभु येशूले भन्नुभएको छ, जो मेरो नजिक आउँछ उसलाई म स्वर्ग लाने म चाहिँ ग्यारेन्टी गर्दछु। यस्ता परमेश्वर कहीँ पाइँदैन। त्यसै कारण यो उहाँ परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा जति पनि जोइन हुनुभएको छ फेसबुकमा अनि युट्युबमा, त्यस्तै गरिकन जुममा, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचनलाई लिएर आइसकेका छौँ यहाँहरूको माझमा। आज हामी हेर्नेछौँ परमेश्वरको वचन, भजन सङ्ग्रहमा हामी हेर्नेछौँ। भजन सङ्ग्रह यहाँले पल्टाउन सक्नुहुनेछ 27। भजन सङ्ग्रह 27मा हामी हेर्दैछौँ। भजन सङ्ग्रह 27 को 4मा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 27 को 4मा यसरी लेखिएको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु। ल, एउटै कुरा म परमप्रभुसँग माग्दछु। के परमप्रभुसँग माग्दछु? एउटै कुरा है। यहाँ भनिरहेछ भजनकारकले, एउटै कुरा परमप्रभुसँग माग्दछु म, मैले खोजेको यही हो कि, के खोजेको? मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। वाह, कस्तो शक्तिशाली वचन परमेश्वरको हामीले यहाँनिर पायौँ। आज तपाईँले खोजेको कुरा यहाँ पाएका छौँ, मैले खोजेको कुरा पाएको छु, अनि सारा मानस जातिहरूले खोज्नुपर्ने कुरा पनि हामीले यहाँ पाएका छौँ। एउटै कुरा उसले मागेको छ, त्यो कुरा के भनेदेखि मैले खोजेको यही हो भनेर मागेको छ कि जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। वाह, हुन त यहाँ तीनवटा देखिन्छ, तर यो एउटा प्याकेजमा उसले बताइरहेछ, एउटै कुरा भनेर बताइरहेछ। प्रियजनहरू, कतिवटा कुरा बताइरहेछ? एउटै कुरा बताइरहेछ, तर प्याकेजमा कतिवटा छन् टुक्रा? तीनवटा टुक्रा छन्। के छ त भन्दाखेरि उहाँको भवनमा रहन पाउने, सुन्दरतालाई हेरिरहन पाउने, उहाँलाई खोजिरहन सक्ने, भवनमा बसिरहन पाउने, उहाँको सुन्दरतालाई हेरिरहन खोज्ने र उहाँलाई के त भन्दाखेरि उहाँ मन्दिरमा उहाँलाई खोज्न सक्ने को लागि परमेश्वरलाई उसले मागिराखेको छ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि हामीहरू यहाँ हेर्दछौँ कि परमेश्वरको वचनले आज हामीलाई के बताउँदछ त भन्दाखेरि सुन्दरताको कुरा बताउँदछ। हामीहरू आज धेरै कुराहरूमा हामी हेर्दैछौँ कि परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँको क्रोध एकदम खतरनाक छ, उहाँको के भने एकदम ज्ञान पनि एकदम धेरै छ भनेर हामी जब भन्छौँ, तर एउटा कुरा हामीले विचार गर्नुपर्ने र याद गर्नुपर्ने कुरा यो पनि छ कि उहाँको सुन्दरता पनि यति सुन्दर हुनुहुन्छ कि, यति सुन्दर हुनुहुन्छ कि मान्छे हेरेको हेरे हुनेछ। यस्तो हुनुहुन्छ उहाँ परमेश्वर, सुन्दरतामा पराकाष्ठ, सुन्दरताको पराकाष्ठ भनेको को हुनुहुन्छ? न त तपाईँ हो, न त म हो, तर परमेश्वर हुनुहुन्छ। त्यसै कारणले आज यही सन्दर्भमा आज हामी हेर्दैछौँ सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजीको आज चाहिँ हामी फेरि पनि हेर्दैछौँ 13औं अध्यायमा यो लेखिएको छ। प्रियजनहरू, 13औं अध्यायमा हामी हेर्दैछौँ के त परमेश्वरका कथनीय गुणहरूको बारेमा हेर्दैछौँ। परमेश्वरका कथनीय गुणहरू भन्नुको मतलब जुन परमेश्वरका गुणहरू हामीलाई पनि दिनुहुन्छ, ती गुणहरूको बारेमा हेर्दै गर्दाखेरि आज चाहिँ हामीले के भने जम्मा हामी 20वटा हेर्ने भन्दै थियौँ, आज चाहिँ हामी 19औंमा पुगिसकेका छौँ। प्रियजनहरू, 19औं चाहिँ के छ त परमेश्वरको कथनीय गुणहरूमध्ये भने यो चाहिँ सारांशित गर्ने गुण हो। सारांशित गर्ने गुण भनेको के हो? परमेश्वरलाई एकै झट्कामा कस्तो हुनुहुन्छ त परमेश्वर भनेर हामीले सारांशमा बुझ्न सकिने गुण हो। त्यो बुझ्न सकिने गुणलाई के भन्छ? सौन्दर्य भन्छ। त्यसकारण यो आज हामीले हेरेको 19औं गुण हो र 19औं गुणमा हामी हेर्दैछौँ सौन्दर्यता। अनि यो चाहिँ के भनेदेखि आज हेरेको चाहिँ भाग चाहिँ 101मा हामी पुगिसकेका छौँ। भाग 101मा प्रियजन, योभन्दा अगाडि सिस्टमेटिक थियोलोजीको बारेमा 100 घन्टासम्म हामीले हेरिसकेका छौँ। वाओ, 100 घन्टासम्म प्रियजनहरू। तपाईँहरूले अब त्यसै कारण पर्सिदेखि हुने सेमिनारमा तपाईँ अब बोल्न सक्नुहुनेछ। तपाईँले अब म सक्दिनँ कि भनेर कहिल्यै पनि नसोच्नुहोस्। यदि त्यसो सोच्यो भने तपाईँ कहिल्यै पनि अगाडि बढ्न सक्नुहुन्न, किनभने अब तपाईँले 100 घन्टासम्म त सिस्टमेटिक थियोलोजीलाई मात्रै हेर्नुभएको छ भने अरू सयौँ सयौँ घन्टासम्म तपाईँले अध्ययन गरिसक्नु भएको छ हामीसँग। त्यस कारणले गर्दाखेरि तपाईँहरू अब के हुनुहुन्छ त सक्षम भइसक्नु भएको छ प्रियजनहरू, सक्षम भइसक्नु भएको छ। त्यसले गर्दा आफ्नो सक्षमतालाई उजागर गर्नुहोस् अब प्रियजनहरू, किनभने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। त्यो परमेश्वर एकदम सुन्दर हुनुहुन्छ, सुन्दरतामा सौन्दर्य परमेश्वर हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि परमेश्वरले पनि हामीलाई के बनाउनुहुन्छ? सुन्दर बनाउनुहुन्छ प्रियजनहरू। छालाको सुन्दरता होइन, कपडाको सुन्दरता होइन, अनि घाँटीमा के केमा लगाएको सुन्दरता होइन, अनि कपालमा निधारमा लगाएको सुन्दरता त होइन, तर परमेश्वरले भित्र आत्मामा, चरित्रमा, परमेश्वर जस्तै हुने कुरामा जसरी परमेश्वर सुन्दर हुनुहुन्छ त्यस्तै तिमीहरू पनि सुन्दर हुनुपर्छ भनेर परमेश्वरले त्यो सुन्दरताको अभ्यास गर्न तपाईँलाई र मलाई दिनुभएको छ। हालेलुया। अब हेरौँ, परमेश्वरको सुन्दर, परमेश्वरको गुण हो। कुन गुण हो? त्यो गुण हो जसद्वारा उहाँ चाहिँ के भने चाहना योग्य सम्पूर्ण थोकहरूको योगफल हुनुहुन्छ। भनेको मतलब के हो भने जति पनि संसारमा तपाईँले ओहो यो कस्तो राम्रो रहेछ, ओहो यो कस्तो राम्रो रहेछ, ओहो यो कस्तो राम्रो रहेछ भएर तपाईँले आजसम्म कतिवटा चिजलाई ओहो कति राम्रो रहेछ भनेर भन्नुभयो। भन्नुको मतलब तपाईँ आज भिजिट गर्न भ्रमणमा जाँदा नि भन्नुभयो, कति बेलामा ओहो यो कति राम्रो रहेछ, कति सुन्दर रहेछ, कति राम्रो रहेछ, कति सुन्दर रहेछ भनेको भनै गर्नुभएको छ अहिलेसम्म। अहिलेसम्मको तपाईँ 30 वर्षको हुनुहुन्छ भने कमसे कम पनि 100 चोटि त भनिसक्नु भएको छ, आहा कस्तो राम्रो रहेछ भनेर। हेर्नुहोस् है, परमेश्वरको सुन्दरता कस्तो हुन्छ भने तपाईँले जति जिन्दगीभरि राम्रो राम्रो कुरा देख्नुहुन्छ नि, ती सबै राम्रा राम्रा कुराहरूलाई जोडेर योगफल जोड्दाखेरिको कति सबै मिसाउँदा कस्तो राम्रो हुन्छ होला। हो, त्योभन्दा पनि परमेश्वर हाम्रो राम्रो हुनुहुन्छ, त्योभन्दा पनि सुन्दर हुनुहुन्छ। कतिजनाले पहाडलाई सुन्दर भन्छ, कतिजनाले झरनालाई सुन्दर भन्छ, कतिजनाले बोट बिरुवालाई सुन्दर भन्छ, कतिजनाले चाहिँ के भन्दै फुल फुलेको कुरालाई सुन्दर भन्छ। यी सबै सुन्दरतालाई एउटै ठाउँमा मिलाउने हो भने कति सुन्दर हुन्छ होला, कल्पना गर्नुहोस् त। हो, त्योभन्दा पनि सयौँ गुणा सुन्दर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँ के हुनुहुन्छ त भन्दा अधिक सुन्दर हुनुहुन्छ। यसको मतलब के हो त भन्दा उहाँ चाहिँ के भने उहाँ धेरै गुणहरूमा अन्तर्निहित हुनुहुन्छ, धेरै गुणहरू उहाँमा छ। उहाँमा के छ? धेरै गुणहरू छ। कस्ता गुणहरू छन्? असाध्यै राम्रा गुणहरू छन्, सिद्धका गुणहरू छन्, सिद्धतामा उहाँ हुनुहुन्छ। परमेश्वरको सिद्धतालाई कसरी परिभाषित गरिएको थियो त हामीले योभन्दा अगाडि त भन्दाखेरि परमेश्वरमा कुनै पनि थोकको अभाव छैन, सम्पूर्ण असल कुराहरू परमेश्वरबाट मात्रै आउँदछ, सम्पूर्ण रूपमा उहाँ पवित्र हुनुहुन्छ भनेर भनिएको छ। त्यसै कारणले परमेश्वर 100% होइन कि हजारौँ लाखौँ पर्सेन्ट हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ भन्दाखेरि शुद्ध र शुद्ध हुनुहुन्छ। हुन त लाखौँ पर्सेन्ट, पर्सेन्टमा लाख हुँदै हुँदैन, सयमै हुन्छ, सयभन्दा माथि पर्सेन्ट हुँदै हुँदैन। मतलब त भयो भने पनि त्यो के हुन्छ भने विशेष परिस्थितिमा हुन्छ। त्यसै कारणले गर्दा हाम्रो परमेश्वर लाखौँ पर्सेन्ट, राष्ट्र लाखौँ पर्सेन्ट चाहिँ के हुनुहुन्छ भने सुन्दर हुनुहुन्छ। उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। जब उहाँ सिद्ध हुनुहुन्छ उहाँ सुन्दर हुनुहुन्छ। जब सुन्दर सिद्ध हुनुहुन्छ तब सुन्दर हुनुहुन्छ, जब सुन्दर हुनुहुन्छ तब सिद्ध हुनुहुन्छ। सिद्धता र सुन्दरता एकै ठाउँमा आएर बस्ने चिजहरू हुन् प्रियजनहरू। तपाईँ यदि सुन्दर हुनुहुन्छ भने तपाईँ सिद्धतामा हुनुपर्छ, तपाईँ यदि सिद्ध हुनुहुन्छ भने तपाईँ सुन्दर हुनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरको सुन्दरतालाई देखाउने गुण के हो, परमेश्वरको सुन्दरतालाई नाप्ने स्केल के हो त भन्दा उहाँ के हुनुहुन्छ? सिद्ध हुनुहुन्छ। जब तपाईँ सिद्ध हुनुहुन्छ तपाईँ शुद्धतातिर जानुहुन्छ, जब तपाईँ शुद्धतातिर जानुहुन्छ तपाईँ सुन्दर हुन थाल्नुहुन्छ। देशको सुन्दर, समाजको सुन्दर, धेरै मानिसहरूको सुन्दर हुन थाल्नुहुन्छ। क्रिस्चियन भएर मात्रै सुन्दर सिद्धता हुने होइन प्रियजनहरू। क्रिस्चियन मिसन त धेरैले गर्दछन् प्रियजन, धेरैले गर्दछन्। अघि भर्खरै म हेर्दै थिएँ, अस्ति नै यहाँ चितवनमा आएर हजारौँ लाखौँ मान्छे जम्मा गर्ने एकजना भाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ के भने बजिन्दर सिंह भन्ने हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अहिले थाहा छ तपाईँलाई, के के पनि थाहा होला सबैलाई। उहाँलाई चाहिँ अब के भएको छ भने उहाँको अन्तिम सास नफेरुन्जेलसम्म, अन्तिम सास नफेरेसम्म उहाँ अबदेखि जेलमा बस्नुपर्नेछ।
अबदेखि जेलमा बस्नुपर्नेछ। हुन त थाहा छैन हामीलाई, मलाई थाहा छैन यो कुरा के हो भनेदेखि योसेफलाई पनि के आरोप लगाएर जेलमा हालेको थियो। त्यस्तै गरिकन कतिलाई हालेको थियो नि त। त्यस्तै नराम्रो काम गर्ने दाउदले पनि नराम्रो काम गरेको थियो। यस्ता कुराहरू हामी बाइबलमा पाउँछौँ, तर त्यो घटना के हो हामीलाई थाहा छैन। तर चाहिँ के त भन्दाखेरि अदालतले गरिसकेको छ, उसले अन्तिम सास नटुङ्गिएसम्म उसको चाहिँ बास अबदेखि के हुनेछ भन्दाखेरि व्यभिचारको कारणले गर्दाखेरि अब चाहिँ जानेछ कहाँ त जेलमा। प्रियजनहरू, त्यसैले म के भन्छु भने प्रियजनहरू, मिनिस्ट्री गरेर मात्रै सिद्धता प्राप्त हुने होइन, मिनिस्ट्री गरेर मात्रै स्वर्ग प्राप्त हुने होइन। कति मानिसहरू बजेन्द्र सिंह भनेर मरिमेटेका थिए नेपालमा। बजेन्द्र सिंह भनेर कति मानिसहरू यहाँबाट भेट्न गएका थिए र अनि स्पेसल प्रार्थनाको लागि 25,000 आइसी तिर्नु परेको थियो। अनि त्यो 25,000 आइसी तिर्दाखेरि तपाईँ हामीमध्ये जुममा नै अहिले जोइन भइरहेको मानिसको पनि झन्डै पैसा डुबिसकेको थियो। त्यहाँ बजेन्द्र सिंहलाई चढाउँछु भनेर सापट लिएर जाँदा पछि कसो कसो गरेर उठाएछन्। प्रियजनहरू, मिनिस्ट्री ठुलो छ भन्दैमा स्वर्गको बाटो यसले ततायो भन्ने कुरा हुँदैन। मिनिस्ट्री ठुलो गर्यो भन्दैमा यो चाहिँ के भने असल प्रकारको सिद्ध प्रकारको सेवक भन्ने पनि हुँदैन। प्रियजनहरू, त्यसै कारणले गर्दा आफूले आफूलाई पहिला चिन्नुहोस्, म के सिद्धतामा छु, शुद्धतामा छु, म पवित्रतामा सेवा गर्दैछु, यो कुरा विचार गर्नुहोस्। अनि त्यो चाहिँ के भनेदेखि बजेन्द्र सिंहले कति मान्छे जम्मा गरेको, कति उसको नाम, मानिसहरूले शुद्धतालाई हेर्दैनन्, सिद्धतालाई हेर्दैनन्, परमेश्वरको वचनलाई हेर्दैनन्, तर मानिसहरू उसको केलाई हेर्छन् त भन्दा प्रसिद्धिलाई हेर्छन्, प्रसिद्धितालाई हेर्छन्। प्रियजनहरू, प्रसिद्धिलाई जब मानिसहरूले हेर्छन् आफ्नो खुट्टामा आफैले बन्चरो हान्छन्। तर हाम्रो परमेश्वर सिद्ध परमेश्वर हुनुहुन्छ, हामी त्यसैले सिद्ध हुनुपर्दछ। प्रभुले भन्नुभएको छ म पवित्र छु, त्यसकारण तिमीहरू पनि पवित्र हो भनेर परमेश्वरले भन्नुभएको होइन र हामी बिर्सिनु कदापि हुँदैन। त्यसकारण तैपनि मैले यो उहाँको अलिकति नाम त लिएँ, तर मैले न्यायाधीश भएर लिएको होइन, न्यायाधीश भएर लिएको होइन। मैले उदाहरण पनि दिइसकेँ कि परमेश्वरमा सबै कुराहरू क्षमा याचना गर्न सकिन्छ, क्षमा प्राप्त हुन्छ। यदि अब दाउदको पनि क्षमा प्राप्त, उसले अर्काको श्रीमती ल्याएको थियो, दाउदलाई पनि प्रभुले क्षमा दिनुभयो, तर त्यसको परिणाम चाहिँ दुःखदायी भोग्नै परेको थियो दाउदलाई। त्यस्तै गरिकन प्रियजन युसुफले जसरी भाइहरूले उसलाई चाहिँ मार्न खोजेर खाल्डोमा हाल्दाखेरि उसलाई चाहिँ के भने पोतिफरको घरमा पोतिफरको श्रीमतीले व्यभिचारको के भनेदेखि गरेको थियो, आरोप लगाएको थियो। त्यसले गर्दा मान्छे त्यो बेलाको मानिसहरू सबैले सोचेका थिए कि यो व्यभिचारी हो भनेर जेलमा पनि हालेका थिए जिन्दगीभरिको लागि। तर परमेश्वर के छ, परमेश्वर ईश्वर में के है भन्दाखेरि देर हो सकता है बट अन्धेर हो नहीं सकता है। परमेश्वरमा के हुन्छ, ढिला हुन सक्छ, तर के त भन्दाखेरि न्याय हुँदैन भन्ने कुरा हुँदैन। प्रियजन, त्यसै कारणले गर्दाखेरि हामी अरूकोतिर नहेरौँ, म चाहिँ सिद्धमा छु कि छैन, म चाहिँ शुद्धमा छु कि छैन भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। किनभने हाम्रा परमेश्वर के हुनुहुन्छ, सौन्दर्य सुन्दर परमेश्वर हुनुहुन्छ। परमेश्वरमा चाहना गर्न योग्यको कुनै पनि थोकको कमी छैन, किनभने उहाँ सुन्दर हुनुहुन्छ। परमेश्वरलाई जब कोही मान्छेले राम्रोसँगले हेर्दछ, बुझ्दछ, विचार गर्दछ, उहाँको सुन्दरतामा ऊ के हुन्छ, पागल हुन्छ। यानि कि उहाँको सुन्दरतालाई यहाँ वचनमा के भनिएको छ, एउटै कुरो म माग्दछु मेरा परमेश्वरसँग, एउटै कुरो म माग्दछु कि के गर्न सकौँ, उहाँको सुन्दरतालाई हेरिरहन सकौँ भनेर भनिएको छ। प्रियजनहरू, एउटै कुरो माग्न सकौँ, के हो त भन्दाखेरि जीवनभरि उहाँको भवनमा रहिरहन पाऊँ। त्यसैले गर्दाखेरि यहाँ म के भन्ने गर्छु बेला बेलामा प्रियजनहरू, हामी जति चर्चहरू छन् त्यो परमेश्वरको भवनमा अनि त्यस्तो व्यक्ति प्राप्त हुन जरुरी छ। अहिलेसम्म देखिएको छ तपाईँले कि यो भवनमा म जिन्दगीभरि बसिरहन सकौँ, यो भवनको यो चर्चको कहिले पनि ढोका नबन्द नभएको होस्, यो ढोका यो चर्चमा ढोकै चाहिँदैन। कुनै मैले यो पनि भनेको छु, कुनै पनि चर्चमा ढोका नभएको चर्च हुनु जरुरी छ। यसको मतलब के हो त भन्दाखेरि त्यो चर्चमा मानिसहरू बसोबास गरिरहनुपर्छ, आते जाते गरिरहनुपर्छ, प्रार्थना भइरहनुपर्छ, बिहान दिउँसो बेलुका 24 घन्टा त्यो चर्चमा प्रार्थनाको कुराहरू, वचनको कुराहरू, सेवाको कुराहरू कन्टिन्युअसली भइरहनुपर्छ भनेर मैले सिकाइराखेको छु। प्रियजनहरू, वास्तविक कुरा त्यही हो कि यहाँ भनिराखेको छ। किनभने जब हामी परमेश्वरको भवनमा जान्छौँ भने बिस्तारै बिस्तारै हामी परमेश्वरको सुन्दरतालाई देख्न थाल्छौँ। त्यसैले यो व्यक्ति जस्तो जुन भजनकारक छ उसले परमेश्वरलाई देखिसकेको रहेछ सुन्दरता उहाँको, त्यसै कारणले उहाँको भवनमा रहिरहन पाऊँ भनेर भन्दछ। उसको आफ्नो घरमा जाँदा पनि सुन्दर हुँदैन, तर परमेश्वरको बच्चा परमेश्वरको भवनमा मात्रै सुन्दर हुँदछ। आज हामीले परमेश्वरको भवन यानि कि परमेश्वरको के भन्छ हामी चर्चमा, मण्डलीमा आज हामीले निरन्तर निरन्तर प्रार्थनाको माहौल बनायौँ भने 10 वर्षभित्र यो देश परिवर्तन हुनेछ। तपाईँलाई म ठोकेर भन्दछु प्रियजनहरू, घुँडा टेकेर त्यसै हामीले प्रार्थना गर्नुपर्छ। त्यसै कारणले किन त भनेदेखि परमेश्वरको भवनमा रहिरहन पाऊँ भनेर यहाँ भनिएको छ। त्यस्तै गरिकन भनिएको छ उहाँको सुन्दरलाई हेरिरहन पाऊँ, त्यस्तै उहाँको के गर्न भन्दा मन्दिरमा, उहाँको मन्दिरमा उहाँलाई खोजिरहन पाऊँ, उहाँको मन्दिरमा उहाँलाई खोजिरहन पाऊँ भन्नुको मतलब के हो त भन्दाखेरि उहाँलाई आत्मामा जहिले पनि जीवित देख्न पाऊँ, उहाँको के भनेदेखि उहाँलाई चाहिँ जहिले पनि स्वागत गरिरहन पाऊँ। प्रियजनहरू, त्यसैले भन्दछ कि परमेश्वर किन त्यस्तो त मानिसहरूले नराम्रो कुरा हेर्न मन पराउँदैन, तर मानिसहरूले राम्रो कुरा हेर्न मन पराउँछ। त्यसैले यहाँ भजनकारकले भन्छ म नराम्रो कुरा हेर्न मन पराउँदिनँ। कसले चाहिँ नराम्रो कुरा हेर्न मन पराउँछ त? भूत हेर्न कसैलाई मन पराउँछ? संसारमा सबैभन्दा नराम्रो भनेको भूत हो, भूत। त्यो भूतलाई हेर्न कसैले मन पराउँछ? मन पराउँदैन। बाटोमा तपाईँले भूत देख्नुभयो भने खुसियाली हुन्छ? हुँदैन, तपाईँका मर्लान्त हुन्छ। किनभने सबैभन्दा नराम्रो भनेको के हो त भन्दाखेरि भूत हो। त्यस कारणले गर्दा मानिसहरूले भूत हेर्न चाहँदैनन् प्रियजनहरू। कसलाई हेर्न चाहन्छन्? ईश्वरलाई हेर्न चाहन्छन्, परमेश्वरलाई हेर्न चाहन्छन्। उनीहरूले चाहिँ सपनामा परमेश्वरलाई देखे भने आहा कस्तो राम्रो भन्छन्। उनीहरूले चाहिँ के भने सपनामा भूत देखे भने आशा कस्तो नराम्रो भन्छन्। प्रियजन, त्यसै किन त? किनभने भूत चाहिँ नराम्रो हुन्छ। भूत चाहिँ के भन्छ त्यसलाई इङ्ग्लिसमा भन्छ, त्यसलाई चाहिँ के पो भन्छ, त्यसलाई चाहिँ के भने बिर्से, त्यसलाई सुन्दरताको उल्टोमा हुन्छ। प्रियजनहरू, जे होस् त्यो चाहिँ अहिले म आउँछ बताउँछु। अनि त्यसै के हुन्छ त भन्दाखेरि परमेश्वर चाहिँ के हुनुहुन्छ? सुन्दर हुनुहुन्छ प्रियजनहरू, सुन्दर, एकदमै सुन्दर हुनुहुन्छ प्रियजनहरू। अब त्यो सुन्दरतालाई मानिसहरूले हेरिरहन चाहन्छन् यदि त्यो मानिसले आँखाले देखे भने। त्यसैले हामीले हाम्रो हृदयबाट परमेश्वरलाई देख्न खोज्यौँ भने देख्दछौँ। कस्तो देख्दछौँ भने सुन्दर देख्दछौँ, भूत जस्तो होइन, सुन्दरता, सुन्दरतामा हामी देख्दछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ चाहिँ चाहना गर्नको सबै यो थोकहरू परमेश्वरमा छन् भन्ने तथ्यले देखाउँदछ कि सम्पूर्ण कुरा जे जे परमेश्वरमा छ ती सम्पूर्ण कुरा लिनको लागि हामीलाई चाह लाग्दछ। किनभने सुन्दरता भनेको के हो त भन्दाखेरि हेर्ने बित्तिकै प्राप्त गरिहाल्ने मन पर्दछ। तर जसले परमेश्वरलाई देख्दछ उसलाई पनि कस्तो हुँदछ कि उहाँको मूल्य यति धेरै रहेछ कि उहाँलाई म लिन चाहन्छु, उहाँलाई म हेरिरहन चाहन्छु भनेर चाहिँ मानिसले भन्नेछ। किनभने यस्तो सुन्दरता अरू कसैमा पनि छैन प्रियजनहरू। दाउदले भजनमा चाहिँ भनेको छ नि, भजन सङ्ग्रह 27:4 भनेको कुराहरू अघि भर्खरै मैले भनेको छु। परमेश्वरको सुन्दरताबारे उनले बताएको कुरा हामीले मनन गर्नु जरुरी छ। पटक पटक उनले भनेको कुराहरू के मनन गर्नु जरुरी छ? एउटै कुरा म परमप्रभुसँग माग्दछु, त्यो के माग्दछु त भन्दा मैले खोजेको यही हो कि के हो त भन्दा जीवनभरि म परमेश्वरको भवनमा रहिरहन पाऊँ अनि उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ अनि त्यसपछि उहाँको मन्दिरलाई उहाँलाई खोजिरहन पाऊँ। यही कुरा चाहिँ के भनेदेखि भजनकारकले भनेका छन्। आज हामीले पनि यही कुरा खोज्नु पर्दछ। जब जब हामीले यो कुरा खोज्दछौँ तब तब परमेश्वरको यो कुरा हामी पाउँदछौँ। जब जब हामी यो कुरा पाउँदछौँ तब तब हाम्रो जीवन धन्यको हुँदछ। झन् हामी उहाँको भित्र रहस्यको कुराहरू हेर्न कोसिस गर्दछौँ प्रियजनहरू, किनकि हाम्रो परमेश्वर सुन्दर हुनुहुन्छ। हालेलुया। यस्तो धारणा अर्को भजनमा पनि व्यक्त गरिएको छ। अझ अर्को भजन सङ्ग्रहमा हामीले हेऱ्यौँ भने यस्तै कुराहरू व्यक्त गरिएको छ। त्यो भजन सङ्ग्रह 73:25 हामीले हेर्न सक्दछौँ, स्वर्गमा तपाईँ बाहेक मेरो को छ र, स्वर्गमा तपाईँ बाहेक मेरो को छ र, र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन भनेर। हेर्नुहोस् न कस्तो पावरफुल छ। भजनकारकले भनेका छन्, यस्तो किसिमको भनेका छन् कि स्वर्गमा तपाईँ बाहेक मेरो को छ र, प्रियजनहरू, र पृथ्वीमा मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। उसले के भन्दैछ, न घर, न परिवार, न सम्पत्ति, यी सबै कुराहरू त्यागेर जम्मा एउटा कुरा मात्रै हेरिराखेको छ। उसले के हो? परमेश्वरलाई। किनभने उहाँ परमेश्वर सुन्दर हुनुहुन्छ।
यो उदाहरणमा पनि, यो वचनमा, यो पदमा पनि भनिएको छ कि भजनकारकले के मानिलिन्छन् कि परमेश्वरप्रति उहाँको चाहना, यो जो चाहना गर्नका सबै थोकहरूको जोडेर बसेको छ। सम्पूर्ण कुराहरू, सुन्दरताका सबै कुराहरू, जे जे सुन्दर तपाईँलाई लाग्छ, सुन सुन्दर लाग्छ होला, हिरा मोती चाँदी डलर पैसा रुपैयाँ घर सम्पत्ति जति पनि चिल्ला चिल्ला गाडीहरू, चिल्ला चिल्ला ढुङ्गाहरू, जे जे जति तपाईँ मनपर्छ सबैलाई एउटै ढुङ्गामा एउटै डल्लोमा ल्याउनुहोस् र सुन्दरता, सबैको सुन्दरता जोड्नुहोस्, कति सुन्दर हुन्छ होला। त्योभन्दा चाहिँ कैयौँ गुणा सुन्दर हाम्रो परमेश्वर हुनुहुन्छ। अर्थात् सुन्दरतालाई चाहना गर्ने मानिसहरूलाई यो भनिन्छ कि मानिसहरूले सुन्दरतालाई मन पराउँदछ। त्यो मानिस जसको दिमाग ठिक छैन उसले मात्रै नराम्रो कुरालाई मन पराउँदछ, तर सबै दिमाग ठिक भएका मानिसहरूले सुन्दरतालाई मन पराउँदछ। अनि एउटा सुन्दरता होइन, सुन्दरतै सुन्दरता, संसारभरिको सुन्दर चिजहरू चाहिँ एकै ठाउँमा ल्याएर राख्यो भने कति सुन्दर हुन्छ होला, त्योभन्दा लाखौँ गुणा बढी सुन्दर हाम्रो परमेश्वर हुनुहुन्छ भनेर अघि नै भनिसकेको छ। त्यसैले गर्दाखेरि यो चाहना परमेश्वरको नजिक हुने र उहाँसँग उपस्थिति हुने, उहाँको महिमा गर्ने, उहाँलाई प्रेम गर्ने मानिसहरूले उहाँको सुन्दरतालाई देख्नेछ। प्रियजनहरू, तपाईँले परमेश्वरको सुन्दरता देख्नुभएको छ, बयान गर्नुहोस्। तपाईँले परमेश्वरको सुन्दरता अनुभव गर्नुभएको छ, बयान गर्नुहोस्। यसकारण कि तपाईँले परमेश्वरको सुन्दरताको महसुस गर्नुभएको छ, आशिषित हुनुभएको छ। स्वर्गीय सहरको सबैभन्दा महान आशिष त्यो हुनेछ कि यिनीहरूले उहाँको के गर्नेछन्, मुहार देख्नेछन् भनेर प्रकाशको 22:4 भन्दछ प्रियजनहरू। किनभने प्रकाशको 22:4 भन्दछ, एकजना मानिस सबभन्दा बढी आशिष त्यो मानिस हो जो मानिसले परमेश्वरको मुहारलाई देख्दछ। त्यसैले भन्छौँ नि हामी, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु भनेर भन्छौँ नि हामी। त्यसै कारणले प्रियजनहरू, त्यो परमेश्वरको जति जति आराधना गर्दै गयो त्यति उहाँको मुहारलाई देख्दै जान्छ। जति जति तपाईँले परमेश्वरको मुहारलाई देख्दै जानुहुन्छ त्यति त्यति तपाईँ उहाँभित्र पस्दै जानुहुन्छ। जति जति तपाईँ उहाँभित्र पस्दै जानुहुन्छ त्यति त्यति तपाईँले उहाँको स्पर्शलाई महसुस गर्दै हुनुहुन्छ। जति जति तपाईँले उहाँको स्पर्शलाई महसुस गर्नुहुन्छ त्यति त्यति तपाईँका आत्मामा लागेका रोगहरू पनि चट, शरीरमा लागेका रोगहरू पनि चट। प्रियजनहरू, त्यसले गर्दाखेरि हामीहरूले के त भन्दाखेरि हाम्रो परमेश्वर कति सुन्दर हुनुहुन्छ, कति कति सुन्दर हुन्छ, कति सुन्दर हुन्छ प्रियजनहरू। यहाँनिर स्वर्गबारे एनआर कजिनले यस्तो लेखेका छन्, उनले यसको दृष्टिकोणमा बताउँछु तपाईँहरूलाई। स्वर्गबारे एनआर कजिनको उपयुक्त दृष्टिकोण के थियो भने, समयको बालुवा भासिँदैछ नामको तिनको भजनको अन्तिम लहरहरूमा तिनले के लेख्छन्, तिनले एउटा लेखेका छन्, समयको बालुवा भासिँदै जान्छ भनेर भजन लेखेका छन्। त्यो शीर्षकमा के शीर्षक, समयको बालुवा भासिँदैछ। र त्योबाट चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि यसरी लेखिएको छ, उनले यसरी लेख्छन्, लेख्छन् होइन लेख्छिन्, ती महिला छिन्, लेख्छिन्, अनि यसरी लेखेकी छन्, दुलैले तिनको वस्त्र हेर्दिनन्, दुलैले तिनको वस्त्र हेर्दिनन्, तर हेर्छिन् तिनका दुलाको मुहार। म महिमालाई निर्निमेष हेर्दिन, तर हेर्छु मेरा राजाको अनुग्रहलाई। उहाँले दिनुहुने मुकुटमा होइन, तर छेडिएको उहाँको हातलाई। हुन् थुमा सबै महिमा इमानुएलका देशको। प्रियजनहरू, यसरी लेखिएको छ। यसको मतलब के हो त भन्दाखेरि त्यो प्रियजनहरू, यसले लेखिएको कुरा जुन छ, एनआर कसिन भन्ने मान्छेले लेखेको जुन कुरा छ, परमेश्वरको के त हेर्छु त अनुग्रहलाई हेर्छु, अनुग्रहलाई हेर्छु, वस्त्रलाई हेर्दिनँ, मुहारलाई हेर्छु, अनि उहाँको महिमालाई कसरी प्राप्त गर्ने हेर्दिनँ, तर उहाँको अनुग्रहलाई हेर्दछु। उहाँले दिनुहुने मुकुटलाई होइन, तर उहाँको हातमा घोचिएको त्यो काँडा के भन्छ त्यो खोपिएको चिजलाई हेर्छु। उहाँलाई के इम्मानुएल, हाम्रो देशको इम्मानुएल थुमाको रूपमा हेर्छु, महिमाको राजालाई, मेरो महिमाको राजालाई कुनै पनि चिन्ह र चमत्कारमा हेर्दिनँ, तर उहाँको अनुहारमा हेर्छु भनेर चाहिँ यो भजनले भनिएको छ। त्यसैले फेरि पनि भनिएको छ यो कुराले के भन्दा, जसै तिम्रो आराधना गर्छु, जति धेरै तपाईँ परमेश्वरको आराधना गर्नुहोस् त्यति धेरैकन तपाईँले उहाँको मुहार देख्नुहुन्छ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु भनेर चाहिँ भनिएको छ नि। अनि त्यस्तो गरिकन के त भन्दाखेरि हामीले जति धेरै उहाँको आराधना गर्छौँ त्यति धेरै उहाँलाई हामी देख्नेछौँ, जति धेरै देख्नेछौँ त्यति धेरै उहाँको हामी चाहिँ के प्रतिनिधित्व गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ? परमेश्वरको सुन्दरतालाई हेर्न लालायित हुनुपर्छ। प्रियजनहरू, यहाँनिर के भने पत्रुसले जुन मण्डलीलाई पत्र लेखेका थिए, पत्रुस यो चाहिँ 1 पत्रुसको 3:4 तपाईँले हेर्नुभयो भने पत्रुसले जुन मण्डलीलाई पत्र लेखे त्यस मण्डलीका पत्रलाई तिनीहरूले के भने त भन्दा श्रृङ्गार अर्थात् तिनीहरूको सौन्दर्यको स्रोत बारेमा लेखेका छन्। कि भने यसरी भनेका छन्, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ जो परमेश्वरको दृष्टिमा मूल्यवान छ भनेर भनिएको छ 1 पत्रुस 3:4। प्रियजनहरू, यसको मतलब के हो त भन्दाखेरि पत्रुसले के भन्दैछन् त भन्दा तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्न। अविनाशी रत्न मानिसहरूले के गर्छन्? सुन र चाँदीहरूले आफ्नो शरीरलाई घेर्छन्, शरीरलाई बाँधेर राखेका हुन्छन्। प्रियजनहरू, मलाई त एउटा पनि न त घडी छ, न त चेन छ, न त औँठी छ, नथिङ। म त स्वतन्त्र जीवन जिएको मानिस हो, मलाई केही चिजले पनि नबाँध। यति सर्टको यो टाँक लगाउँदा, हातको टाँक लगाउँदा पनि सकस हुन्छ, यो पनि म फुकालिदिन्छु प्रियजनहरू। अनि म त के भनेदेखि केही चिजले पनि बाँधेको मन पराउँदिनँ। तर चाहिँ प्रियजनहरू, कोसिस हामी सबैले गर्नुपर्दछ कि यस्तो चिजले आफ्नो शरीरलाई, आफ्नो आत्मालाई रङ्गाओ। जुन आत्मालाई रङ्गाउने कुरा चाहिँ के हो त भन्दा भित्री हृदयलाई रङ्गाउने कुरा चाहिँ के हो त? भलो र शान्त आत्माको अविनाशी रत्न, भलो र शान्त आत्माको अविनाशी रत्नले सजाउनु पर्छ। त्यो मान्छे सुन्दर हो, बाहिरको सुन्दरताले हुँदैन भनेर 1 पत्रुस 3:4 भनिएको छ। त्यसरी नै पावल कमाराहरूलाई यो शिक्षा दिएर के भन्दछन् तीतसको 2:10 हाम्रा मुक्तिदाता परमेश्वरका धार्मिक सिद्धान्तको शोभा बढाउन्। धार्मिक सिद्धान्तको, प्रियजन, हाम्रा परमेश्वरका धार्मिक सिद्धान्तहरू के छन् त भन्दा सुन्दर छन्। हाम्रा परमेश्वरका वचनहरू के छन्? सुन्दर छन्। हाम्रा परमेश्वरका योजनाहरू के छन्? सुन्दर छन्। हाम्रो परमेश्वरको विचार के छ? सुन्दर छ। हाम्रो परमेश्वरले हामी माथि गर्नुभएको व्यवहार कस्तो छ? सुन्दर र सिद्ध छ। प्रियजनहरू, यसरी सुन्दर र सिद्ध व्यवहार गर्ने परमेश्वर जो हुनुहुन्छ अति नै सुन्दर हुनुहुन्छ। त्यसकारण त्यो सुन्दर परमेश्वरलाई हामी जहिले पनि के गर्नुपर्छ? हेरिरहन कोसिस गर्नुपर्छ, भेटिरहन कोसिस गर्नुपर्छ, खोजिरहन कोसिस गर्नुपर्छ प्रियजनहरू। त्यसैले आजदेखि हामी एउटै कुरालाई हामी अभ्यास गर्नेछौँ। मेरा परमेश्वर, तपाईँलाई म खोज्न कोसिस गरिराखेको छु, तपाईँको भवनमा म जहिले पनि बसिरहन पाऊँ, त्यहाँ कहिले पनि तल्चा नलागेको होस्, तपाईँलाई त्यहाँ भेटिरहन पाऊँ, तपाईँलाई खोजिरहन सकौँ, तपाईँलाई चाहिँ तपाईँको सुन्दरता देखिरहन पाऊँ। मलाई यो संसारमा अरू केही पनि चाहिँदैन। स्वर्गमा तपाईँ जस्तो को छ र सुन्दरता, तपाईँ जस्तो पृथ्वीमा मेरो लागि को छ र? त्यसकारण प्रभु तपाईँमा नै म भुलिरहन पाऊँ, तपाईँमा नै म के गरिरहन, टाँसिरहन पाऊँ, तपाईँमा नै एक भइरहन पाऊँ, रुख र हाँगाको जस्तो, नङ र मासुको जस्तो। आज चाहिँ भजनकारकले भनेको जस्तो हामी पनि परमेश्वरको सुन्दरतालाई देख्न सकौँ। जब हामी परमेश्वरको सुन्दरतालाई देख्छौँ भने उहाँमा नै हामी के गर्न सकौँ? जहिले पनि उहाँसँग नै लागिरहन सकौँ, चिप्किरहन सकौँ, यानि कि टाँसिरहन सकौँ प्रियजनहरू। अनि त्यसपछि बल्ल परमेश्वरको हामीले के देख्नेछौँ? सुन्दरता देख्नेछौँ। जसै जसै हामीले उहाँको सुन्दरता देख्नेछौँ हामी अचम्मै हुनेछौँ। अनि आजका क्रिस्चियनहरू जसले परमेश्वरको परमेश्वरको सुन्दरतालाई देखेको छैन, वास्तवमा उनीहरू अन्धकारमै छन्। त्यस कारणले गर्दा हामी कोसिस गर्नुपर्दछ कि हामी परमेश्वरको सुन्दरतालाई देख्न सकौँ। हालेलुया। प्रियजन, हाम्रो जीवनको सौन्दर्य ख्रीष्टको निम्ति यति महत्त्वपूर्ण छ कि अब उहाँको उद्देश्य सम्पूर्ण मण्डलीलाई पवित्र बनाउनु हो। उहाँको उद्देश्य के हो? सम्पूर्ण मण्डलीलाई पवित्र बनाउनु हो। उहाँले चाहिँ के भने दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डलीलाई आफै कहाँ प्रस्तुत गर्न सकुन् भनेर त्यो चाहिँ पवित्र निष्कोट होस् भनेर चाहिँ के भनेको छ? पावलले पनि भनेको छ एफिसियस 5:27 प्रियजनहरू। के त भन्दाखेरि तेजस्वी अथवा यस तेजस्वी मण्डली अथवा खोट नभएको मण्डली, निष्खोट मण्डलीले उहाँको सेवा गर्यो भने त्यो सेवाले उहाँ प्रसन्न हुनुहुन्छ। त्यसकारण के त भन्दा हामीले उहाँको गुणलाई जति पनि प्रकारको प्रदर्शन गरे पनि त्यसले व्यक्तिगत वा सामूहिक रूपले परमेश्वरको सौन्दर्य नै प्रदर्शन गर्छ। जतिसुकै हामी परमेश्वरको गुणबारे हामी चर्चा परिचर्चा गर्छौँ भने त्यसले के गर्छ? परमेश्वरको सुन्दरतालाई नै प्रतिनिधित्व गर्छ। हामीले उहाँको गुणको बारेमा छलफल गर्यौँ, मनन गर्यौँ भने।
देखि उहाँको हामीमा के पाउनु छ? उहाँले हामीमा के पाउनुहुनेछ? आनन्द पाउनुहुनेछ। उहाँले हामीलाई आनन्द दिनुहुनेछ अनि उहाँको दृष्टिमा हामीहरूलाई सुन्दर पाउनुहुनेछ। परमेश्वरले भन्नुहुन्छ, ओहो मेरा दासहरू कति सुन्दर, उनीहरूको हृदय कति सुन्दर छ, उनीहरूको हृदय कति ठुलो छ, उनीहरूको विचार कति सुन्दर छ, उनीहरू कति नम्र छन्, उनीहरू कति मैले भनेको फ्याट्ट मान्दछन्। ओहो मेरा दासहरू कति सुन्दर, किनभने उनीहरूले मलाई आदर गरेर मलाई मेरो सुन्दरतालाई देखेर उनीहरू पनि सुन्दर भएका छन्। त्यसकारण झट्ट गरिकन म जान्छु र यस्तो दास जसले म माथि सुन्दरताको काम गरिराखेको छ र त्यो सुन्दरताको काम गरेर चाहिँ मलाई मुस्कान यानि कि मलाई प्रसन्न तुल्याइराखेको छ र उसलाई पनि म अब सुन्दरताको आशिष दिँदछु। झट्ट गरेर अनि प्रभु आउनुहुन्छ अनि त्यसपछि भन्नुहुन्छ, हे मानुवा, तिमी त दासै हौ, दास भए तापनि आजदेखि तिमीलाई म आऊ उठ, तिमीलाई अँगालो मार्दछु, अबदेखि तिमीलाई म मित्र भन्दछु, अबदेखि तिमीलाई म मेरो भाइ भन्दछु, अबदेखि तिमी चाहिँ के भने हाम्रा के भने दाजुभाइ बनाउँदछु, दिदीबहिनी बनाउँदछु, आमा जस्तै किसिमले गरेर चाहिँ त्यो आदर दिँदछु भनेर परमेश्वरले भन्नुहुन्छ। किनभने एउटै उद्देश्य, एउटै काम त्यो मान्छेले के गर्यो? परमेश्वरमा सुन्दरता, परमेश्वरको सुन्दरतालाई देख्यो अनि परमेश्वरको सुन्दरता आफूमा सर्यो अनि ऊ पनि सुन्दर भयो, परमेश्वर पनि खुस, त्यो मान्छे पनि खुस, आशिषै आशिष, स्वर्गको बासै बास। त्यस कारणले गर्दा अर्काको सङ्गतिमा हामीले के गर्नुपर्छ? एक अर्काको सङ्गतिमा हामीले के गर्नुपर्छ भने रमाहट गर्नुपर्छ। त्यो पवित्र, त्यो सङ्गति भनेको पवित्र सङ्गति हो, त्यस्तो सङ्गति हुनुपर्दछ, पवित्र सङ्गति। त्यस्तो अपवित्र सङ्गतिको कुनै पनि काम छैन प्रियजनहरू। त्यसकारण हामीले पवित्र सङ्गतिमा कोसिस गरिरहनु पर्दछ अनि पवित्र सङ्गतिबाट के हुनेछ? परमेश्वर खुसी हुनुहुनेछ। परमेश्वरको मुस्कान यानि कि प्रसन्न मुद्रा हामी देख्न सक्नेछौँ, किनभने उहाँको परमेश्वरको प्रसन्न मुद्रा अत्यन्तै सुन्दर छ। त्यसकारण त्यो सुन्दर मुद्रा, सुन्दरता, उहाँको जुन प्रसन्न भएको अनुहारलाई हामीले हेऱ्यौँ भनेदेखि अनि उहाँले हामीलाई त्यस्तै किसिमले आशिष दिनुहुन्छ, प्रशस्त मात्रामा सुन्दरता हामीमाथि थपिदिनुहुन्छ। त्यो सुन्दरता हृदयभित्र सुन्दरता आएर बस्नेछ अनि त्यो सुन्दरताले प्रियजनहरू तपाईँले देख्ने दृष्टिले, दृष्टिकोणले देख्ने सम्पूर्ण कुराहरू सुन्दर देख्नुहुनेछ अनि ती सुन्दर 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 हुनेछ। जसै हाम्रो एकजना आनी दिदीले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भनेदेखि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। प्रियजनहरू, यो कुरा चाहिँ के भनेको त भन्दाखेरि वास्तवमा तपाईँको र हाम्रो हृदयमा यदि हामीले परमेश्वरको सुन्दरतालाई देख्यौँ भने हाम्रो आँखामा पनि त्यो सुन्दरता आउँदछ। जब परमेश्वरको सुन्दरता हाम्रो आँखामा आउँदछ, हामीले सबै कुरालाई सुन्दर देख्दछौँ। तर यदि हामीले भूत देख्न थाल्यौँ भने हामीहरूको हृदयमा भूत आत्मा आउँदछ। त्यो भूत आत्माले गर्दा हाम्रो आँखामा काँडै काँडा देख्न लगाउँछ, अँध्यारो अँध्यारो देख्न लगाउँदछ। त्यो अँध्यारै अँध्यारोको आँखाले हामीले मानिसहरूलाई पनि अन्धकार देख्छौँ। अन्धकार भनेको कालो देख्नु हो, कालो देख्नु भनेको नराम्रो देख्नु हो, काँडै काँडा देख्छौँ यानि कि मन नपर्ने देख्छौँ। त्यस कारणले गर्दा हामी एकअर्कालाई मन पराउँदैनौँ। क्रिस्चियन भएर हामीले एकअर्कालाई मन पराउँदैनौँ भने त्यसको अर्थ के हो त? उसको हृदयमा यानि कि उसको आँखामा काँडै काँडा छ। उसको आँखामा काँडा छ भन्नुको मतलब के हो त? उसले परमेश्वरलाई प्रसन्न पार्न सकेको छैन। प्रसन्न पार्न सकेको छैन भन्नुको मतलब के हो त? परमेश्वरको सुन्दरता उसको आँखामा आएको छैन अनि उसले कालो चस्मा लगाएर हिँडिरहेछ, राति परे पनि रातभरि र कालो चस्मा लगाएर हिँडिरहेछ अनि बाटो देख्छ? देख्दैन। त्यसकारण गर्दा परमेश्वरमा यदि हामी माग्यौँ भने उहाँले सेतो चस्मा दिनुहुन्छ, टर्च लाइट पनि दिनुहुन्छ। त्यो हो परमेश्वरको वचन, त्यो परमेश्वरको सुन्दरता, त्यो परमेश्वरको सुन्दर वचन हो। त्यो सुन्दर वचनले तपाईँ हाम्रो आँखा सुन्दर बनाइदिन्छ। तपाईँ हामीलाई एकदमै के भन्दा शिथिल भएका मानिसहरूलाई पनि एक्टिभ बनाइदिन्छ, आँखा बन्द भएका मानिसहरूलाई आँखा खोल्ने बनाइदिन्छ, अनि डिप्रेसनमा भएका मानिसहरूलाई इम्प्रेसन दिन्छ, उत्साह दिन्छ। एकदम यो प्रकारले तपाईँ हामीले परमेश्वरलाई जब हामी जिउँदो परमेश्वरलाई विश्वास गर्यौँ, उहाँलाई खोज्यौँ, उहाँको सुन्दरतालाई हेऱ्यौँ भने परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुन्छ? उहाँले दर्शन दिनुहुन्छ। त्यो दर्शन यति सुन्दर छ, त्योभन्दा बढ्ता सुन्दर कुनै पनि चिज छैन संसारभरिमा, ब्रह्माण्डमा। त्यति सुन्दर परमेश्वर हुनुहुन्छ। त्यसकारण परमप्रभुको गुण प्रकट भएको परमेश्वरका जनसँग हामी सङ्गतिको लालसा गर्नुपर्दछ। परमप्रभुको, फेरि पनि म भन्छु सुन्नुहोस्, जुनसुकै चर्चमा हुँदैन यो कुरा, जुनसुकै चर्चमा हुँदैन, जुनसुकै मानिसमा हुँदैन, तर यहाँ भनिएको के छ भने परमेश्वरको गुण प्रकट भएको परमेश्वरका जनसँग।
हेर्नुहोस् है, फेरि पनि परमेश्वरको गुण प्रकट भएको परमेश्वरका जनसँग हामी सङ्गतिको लालसा गरौँ, त्यो उचित हो। मैले भनेको होइन, यहाँ चाहिँ लेखकले भनिरहेको छ प्रियजनहरू, त सत्य छ प्रियजनहरू। परमेश्वरको गुण प्रकट भएको परमेश्वरका जनसँग हामी सङ्गतिको लालसा गरौँ। तर अहिले त मानिसहरू कसरी सङ्गतिको लालसा गर्छन् तपाईँ हामीलाई थाहा छ। महँगो महँगो होटलमा प्रोग्राम गर्यो भने मान्छे कुदेर जान्छन् त्यहाँ के भन्छ भाग लिनलाई, त्यहाँ मिठो मिठो खानालाई प्रियजनहरू। विदेशीहरू आयो भने खाममा पनि हालेर के के दिन्छन् होला प्रियजनहरू। अनि एकदम राम्रो राम्रो होटलमा, 5 स्टार होटलमा, 4 स्टार होटलमा हामीहरूलाई बोलायो भनेदेखि हामी खुसी भएर जान्छौँ प्रियजनहरू। टाढा टाढादेखि पनि जान्छौँ। तर कुनै भुइँमा सुत्नु परेको छ, कुनै समस्या परेको छ भनेदेखि प्रियजनहरू हामी त्यहाँ गएर चाहिँ त्यहाँको मान्छे चाहे जतिसुकै आत्मिक होस्, हामीलाई जाने इच्छै हुँदैन, मनै लाग्दैन। तर 5 स्टार होटलमा कार्यक्रम भयो भने चाहे त्यो जुनसुकै बजेन्द्रनाथ आओस् अथवा जुनसुकै नाथ आओस्, हामी खुरुक्क गइहाल्छौँ। त्यहाँ गएर चाहिँ के भनेदेखि मस्ती मारिहाल्छौँ प्रियजनहरू। तर यो गलत कुरा हो प्रियजनहरू, गलत। अनि मैले एउटा कुरा सम्झेँ, आजभन्दा केही वर्ष, 10-15 वर्ष अगाडिको कुरा हो प्रियजनहरू। अनि जब म विदेशमा थिएँ अनि हामी दुईजना नेपालमा आइसक्दाखेरि त्यहाँको साथीहरूले भन्नुभयो कि इटरीमा हाम्रो चर्चमा एउटा सेमिनार गरिदिनुहोस् भनेर हामी 2 हप्ताको लागि इटरीमा गएका थियौँ। यो कुरा तपाईँलाई मैले बताइ पनि राखेको छु प्रियजनहरू, एकदम उदाहरणीय छ प्रियजनहरू। हामी जाँदै गर्दा हामीले देखेका थिएनौँ, उनीहरूले हामीलाई नै चिने अनि त्यसरी हामीलाई रिसिभ गरे। इटरीको चाहिँ के भनेदेखि त्यो हलगडा कि के भन्ने ठाउँ थियो, ठाउँ पनि बिर्सेँ। अनि त्यो ठाउँमा रहेछ। अनि उनीहरूले हामीलाई हाम्रो सामानहरू रिक्सामा हाले, रिक्सामा हालिसकेपछि उनीहरूले हामीलाई होटलमा लगे। होटलमा लगेर चाहिँ रिक्सा रोकियो। रिक्सा रोकिसकेपछि उनीहरूले आफ्नो भाषामा बोल्न थाले, यो चाहिँ सामान तान भन्दाखेरि हाम्रो सामान तान्न लागे। अनि तानेर होटलभित्र लाग्न लाग्यो। अनि मैले भने, पख पख, यो हाम्रो सामान कहाँ कुदाउन लागेको भाइ भनेर, होटलभित्र। किन होटलभित्र, हामी त मण्डली आएको नि त। होइन सर, होइन पास्टर बा, हजुर मण्डली त्यहीँ नजिकै छ, तर मण्डली बसी खानु जस्तो छैन, अनि टिनकै छारो छ, टिनकै छानो छ, बस्न सकिँदैन, गर्मी छ, अनि बस्ने ठाउँ राम्रो छ, यहाँ एसी पनि छ, खाना पनि राम्रो हुन्छ, हजुर यहीँ खानु, यहीँ बस्नु, अनि दिनका दिन आएर हामीलाई सिकाउनु न भनेर भन्दाखेरि चाहिँ मैले सोचेँ, अनि कत्रो न तपाईँसँग पैसा छ र यसमा बस्नलाई, हेर्नुहोस् त्यसो गर्नु हुँदैन, तपाईँको घर छ कि छैन? छैन। तपाईँको डेरा छ कि छैन? छ। तपाईँको चाहिँ डेरामा चाहिँ भुइँ छ कि छैन? छ। हामी त हेर्नुहोस् तपाईँकै घरमा जान्छौँ, तपाईँकै डेरामा जान्छौँ, मण्डलीमै सुत्छौँ, जस्तो सुकै होस्, टिनको होस् कि जस्तो सुकै होस्, हामीलाई मतलब छैन। हामी त सुख खोज्नलाई, मस्ती खोज्नलाई आएको होइन। हामी त तपाईँसँग बस्छौँ, गुन्द्रुकको भात खान्छौँ, ढिँडो खान्छौँ, कनी खोर्सानी खान्छौँ, अनि त्यही सङ्गति गर्छौँ, छलफल गर्छौँ। यसरी पो त सिकाउने त, हामी यहाँ होटलमा बसेर मस्ती मार्न आएको होइन भन्दाखेरि उहाँले मान्नु भएन। अनि यदि तपाईँ मान्नुहुन्न भनेदेखि हामी त अब यहाँबाट अहिले कति 10 बजेतिर पुगेका थियौँ बिहान, अझै पनि समय छ, हामी त जान्छौँ उता झापातिर जान्छौँ, बस चढेर त्यहाँ बस्दैनौँ भनेर भनेपछि अनि उहाँहरूले भन्नुभयो ठाउँ छैन, के गर्ने, ल लाजै मर्दो भयो, अनि माफ गर्नु होला, लाजै हुने भयो, आज बेइज्जतै हुने भयो भने चाहिँ केही बेइज्जत हुँदैन, तपाईँको केही बेइज्जत हुँदैन, इज्जतै आउँछ भनेर चाहिँ हामीले भन्यौँ। अनि त्यसपछि उहाँले भन्नुभयो अहिलेसम्म कति पास्टरज्यूहरू काठमाडौँबाट आउनुहुन्छ, यहाँ वचन दिनलाई आउनुहुन्छ, अनि त्यसपछि यहाँ तालिम दिनलाई आउनुहुन्छ। उहाँले पहिल्यै भनेको हुन्छ, यस हामी बस्ने ठाउँ चाहिँ कहाँ नि, ल त मण्डली त जस्तो सुकै होस्, हामी त्यहाँ आएर सिकाउँला, तर म बस्ने चाहिँ कहाँ नि, त्यो होटल छ कि छैन, राम्रो होटल छ कि छैन, तातो चिसो छ कि छैन, एसी छ कि छैन, मिठो खुवाउँछ कि खुवाउँदैन, राम्रोसँग बस्ने ठाउँ छ कि छैन, अनि मात्रै आउँछु भनेर उहाँहरूले भन्ने गर्नुभएको थियो र हामीले त्यही अनुसारले गर्ने गरेका थियौँ। हजुरहरू पनि त्यही होला भनेर हामीले गरेका भनेपछि अनि मैले उहाँहरूलाई भने के भने भनेदेखि do not compare us with anyone भने मैले, हामीलाई अरू कसैसँग पनि नदाँच्नुहोस् है प्लिज, नदाँच्नुहोस् भनेर हामीले भन्यौँ। अनि त्यसपछि हामी उनीहरूको घरमा गयौँ, 14, 15, 16 दिनसम्म हामी त्यहीँ बस्यौँ, सिकायौँ। गर्मीले भुतुक्कै पार्न त पालो, घमौरै घमौरा आयो, तर आनन्दको घमौरा आएको थियो प्रियजनहरू। सिकायौँ, सिक्यौँ, घुमायौँ, घुम्यौँ। अनि लास्टमा चाहिँ हामी त्यो भेडेटारमा गएर शीतलमा गएर बसेर अनि त्यहाँबाट शीतल खाएर अनि के भन्छ 14-15 दिन पछाडि शरीरलाई ठन्डा पारेर फर्केर आएका थियौँ प्रियजनहरू। त्यसकाले गर्दाखेरि प्रियजनहरू यो कुरा परमेश्वरले हामीलाई त्यो देखाउनु भएको हो, किनभने परमेश्वरको गुण हामीले अभ्यास गर्नुपर्दछ। हामीहरू के भनेदेखि लालसामा होइन, हामी चाहिँ के भने नराम्रो लालसामा होइन, तर परमेश्वरको गुण भएका जनहरूको सङ्गतिको लालसामा हुनुपर्छ, धनको लालसामा होइन, पदको लालसामा होइन, कुनै चिज सुख र सुविधाको लालसामा होइन। चाहे तपाईँ हामी भुइँमै सुत्न किन नपरोस् प्रियजनहरू, हामीले परमेश्वर हामी भन्दछौँ, हामी प्रभु येशूको कहाँ छ? यूहन्नाको चेलाहरूले सोद्धाखेरि तपाईँ कहाँ बस्नुहुन्छ प्रभु भन्दाखेरि आएर हेर भन्दा त कहाँ बस्दो रहेछ? ओडारभित्र पो बस्दो रहेछ। हामी त हाम्रा मालिक त ओडारभित्र बस्नुहुन्छ, ढुङ्गाको सिरानो लगाएर सुत्ने हाम्रो परमेश्वर हुनुहुन्छ भने हामी चाहिँ के को गद्दा र डल्लप खोज्ने मानिसहरू हुनु पर्यो। त्यस कारणले गर्दाखेरि हामी पनि परमेश्वरमा के हुनुपर्छ? उहाँको गुणलाई अभ्यास गर्नुपर्छ भन्ने कुराहरू हामीले एकदमै अभ्यास गर्नुपर्छ भन्ने कुराहरू बुझ्नु पर्दछ, त्यही अनुसार अगाडि बढ्नु पर्दछ। किनभने त्यो व्यक्ति धन्यको हो, त्यो व्यक्ति सुन्दर हो, त्यो व्यक्ति जुन व्यक्तिले परमेश्वरको सुन्दरतालाई देखेको हुन्छ। हाम्रो परमेश्वर चाहिँ कस्तो सुन्दर हुनुहुन्छ भन्दा सब प्रकारको सुन्दर, अल ब्युटी। अल ब्युटी भनेको को हो त भन्दा who is all beauty? God is all beauty. हाम्रो परमेश्वर सम्पूर्ण रूपमा सुन्दर हुनुहुन्छ प्रियजनहरू। त्यसकारण आजको वचनले हामी यही कुरा बुझौँ। सिस्टमेटिक थियोलोजीको जुन 13औं अध्यायमा हामीले हेरेका छौँ आजको 101 एपिसोडमा प्रियजनहरू, आजको हामीले हेरेका छौँ सारांशको परमेश्वरका कथनीय स्वभावको बारेमा हामी हेर्दैछौँ। त्यो चाहिँ के हो त भन्दा परमेश्वरको सुन्दरता, परमेश्वरको सुन्दरता, परमेश्वर जस्तो सुन्दरहरू को छ र? त्यसकारण प्रियजनहरू आउनुहोस्, हामी सदा सर्वदा परमेश्वरको सुन्दरतालाई देख्ने कोसिस गर्न सकौँ, उहाँको मन्दिरमा सधैँ सधैँ पनि उहाँको मन्दिरमा बस्न सकौँ, उहाँलाई खोजिरहन सकौँ, उहाँको सुन्दरतालाई हेरिरहन मौका मिलोस्, मन मिलोस्, मन मिलोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, महान परमेश्वर, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वर सबका मालिक हुनुहुन्छ। तपाईँ परमेश्वर जस्तो सुन्दर कोही छैन। तपाईँको योजना सुन्दर छ, तपाईँ परमेश्वरको विचार सुन्दर छ, तपाईँ परमेश्वरका सम्पूर्ण वचनहरू सुन्दर छन्, तपाईँ परमेश्वर बस्ने स्वर्ग सुन्दर छ, तपाईँ परमेश्वरले बनाएको यो जुन प्रकारको पृथ्वी छ सबै सुन्दर छ। यी सबै सुन्दरतालाई एकै ठाउँमा ल्याउने हो भने तपाईँ कति सुन्दर हुनुहुन्छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण प्रभु आज जति पनि हामीहरू युट्युबमा, फेसबुकमा, जुममा, जति पनि हामी सामाजिक सञ्जालहरूमा आज तपाईँ परमेश्वरको आराधना गरिराखेका छौँ, तपाईँको सुन्दरताको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिइराखेका छौँ। आज हामी सबैले तपाईँ परमेश्वरको सुन्दरता देख्न सकियोस्, त्यो आफ्नो मण्डलीमा कहिले पनि जहिले पनि बसेर तपाईँ परमेश्वरलाई खोजिरहन सकियोस्, यही बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। हामीलाई परमेश्वरले हात दिनुभएको छ, यो हात पवित्र काम गर्नलाई दिनुभएको छ। त्यसकारण प्रभु येशूको नाममा यो आज हामी हात उठाउनेछौँ प्रियजनहरू, अनि भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै गरिकन भूकम्पमा परेका परिवारहरूसँग, त्यस्तै गरिकन बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई जय मसीह। God bless you.